नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट सदाको आइतबार जस्तै आज पनि हामी कार्यक्रम अपाङ्ग आवाज लिएर आएका छौँ। यो कार्यक्रम राष्ट्रिय अपाङ्ग महासंघ नेपालको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। आजको हाम्रो कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासंघबारे एक सामग्री, पर्वत जिल्लाका शारीरिक अपाङ्ग नहेन्द्र बहादुर छेत्रीको आफ्नै आवाज, अपाङ्गहरूको विकासको लागि आरक्षण आवश्यक पर्छ कि पर्दैन भन्नेबारे तपाईहरूको आवाज र नियमित श्रोता सहभागिता स्तम्भ रहनेछन्। देशभरका अपाङ्गहरूको लागि कार्य गरिरहेको सङ्घ संस्थाहरूको छाता संस्थाको रूपमा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल 2050 सालमा स्थापना भएको गैर सरकारी संस्था हो। अपाङ्गहरूको जनचेतना र नीति निर्माण तहमा कार्य गर्ने यस संस्थाबारे हाम्रा साथी जगदीश प्रसाद अधिकारीले तयार पार्नुभएको एक सामग्री।
अपाङ्गहरूका हकहितका लागि लामो समयदेखि सङ्घर्षशील संस्थाको नाम हो राष्ट्रिय अपाङ्ग महासङ्घ। यो संस्थाले स्थापना कालदेखि अहिलेसम्म निकै काम गरिसकेको छ। महासङ्घको स्थापना हुनु अघि अपाङ्गहरूका समस्यालाई समष्टिगत रूपमा समेटी केन्द्रीय रूपमा प्रस्तुत गर्ने त्यस्तो कुनै आधिकारिक निकाय थिएन। तर महासङ्घको स्थापना पश्चात भने आफ्नो समुदायको नेतृत्व आफै लिन सक्ने बनाउन उनीहरूलाई नेतृत्व विकास तालिम प्रदान गर्नु, अपाङ्गहरूमा विद्यमानहीन भावना, दुर्बल मनस्थिति र उनीहरूप्रति हेलचक्राइ जस्ता कुसंस्कारजन्य सोचाइमा परिवर्तन ल्याउन जागरण पैदा गराउनु महासङ्घ महत्त्वपूर्ण कार्यहरू हुन्। यति मात्र नभएर महासङ्घले अपाङ्गहरूलाई निशुल्क रूपमा उच्च शिक्षाको व्यवस्था गर्न, ऐन र नियममा उल्लेख भएका कुराहरूलाई लागू गर्न श्री 5को सरकारलाई पटक पटक दबाब दिँदै आउनु महासङ्घका सकारात्मक र उल्लेखनीय कार्यहरू हुन्। राष्ट्रिय अपाङ्ग महासङ्घ स्थापना गर्नुको मुख्य उद्देश्यबारे चर्चा गर्दै महासङ्घका अध्यक्ष मुनीश्वर पाण्डे।
राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल चाहिँ 2050 सालमा तत्कालीन सबै प्रकारका अपाङ्गहरू बसेर, सबै प्रकारभन्दा नेत्रहीन, बहिरा, सुस्त मनस्थितिका अभिभावक, शारीरिक अपाङ्गहरू बसेर एउटा राष्ट्रिय रूपमा हामी सङ्गठित भएर हाम्रा आवाजहरूलाई अगाडि बढाउनलाई एउटा छाता संस्थाको रूपमा विकास गर्नुपर्छ भनी छलफल गरेर 50 साल भाद्र 12 गते जिल्ला प्रशासन कार्यालयमा चाहिँ महासङ्घको दर्ता भयो यो गैर सरकारी संस्थाको रूपमा। र यसले चाहिँ विशेष गरेर अपाङ्गहरूका समस्याहरूलाई एक अर्काको, एक त अपाङ्ग अपाङ्ग बीच पनि, जस्तो आँखा नदेख्ने मान्छेको समस्या बहिरालाई थाहा हुँदैन, बहिराको समस्या आँखा नदेख्नेलाई थाहा हुँदैन भने जस्तै आफ्ना आफ्ना बीचका समस्याहरू पनि एक ठाउँमा ल्याउने र त्यसलाई समग्र रूपमा एक बनाएर सरकारसँग अथवा सम्बन्धित निकायहरूसँग चाहिँ आफ्ना आवाजहरूलाई पुर्याउनका लागि एउटा गोलबन्द भएर जाँदाखेरि अझ प्रभावकारी हुन्छ भन्ने अब सोचेर चाहिँ यो महासङ्घ खडा गरियो।
राष्ट्रिय अपाङ्ग महासङ्घमा हाल 5 जना कर्मचारी कार्यरत छन् र अधिराज्यका 56वटा सङ्घ संस्था महासङ्घमा आबद्ध भइसकेका छन्। महासङ्घलाई अघि बढाउने उद्देश्य राखी विभिन्न आन्तरिक समितिहरूको निर्माण गरिएको छ, जसमध्ये संयोजन समिति, सूचना तथा सञ्चार समिति, महिला तथा बालबालिका समिति, रोजगार समिति, स्रोत परिचालन समिति, वैदेशिक समिति, तालिम समिति मुख्य रहेका छन्। राष्ट्रिय अपाङ्ग महासङ्घका अध्यक्ष मुनीश्वर पाण्डे फेरि पनि महासङ्घका कार्यक्रमबारे चर्चा गर्दै।
र अब अहिले महासङ्घले काम गर्ने भनेको श्री 5को सरकारलाई दबावमूलक काम गर्छ यसले र विभिन्न क्षेत्रका मान्छेहरूलाई अपाङ्गका अधिकारका सम्बन्धमा नीति नियम तर्जुमा गर्न, कार्यान्वयन गर्नका लागि, त्यस्तै आफ्ना सङ्घ संस्थाहरूलाई चाहिँ यसले क्षमता अभिवृद्धि गराउने काममा चाहिँ बढी यो लागेको छ। किनभने यो व्यक्तिलाई भन्दा पनि अब यो सङ्घहरू मिलेर बनेको महासङ्घ भएको हुनाले सङ्घहरूलाई जो जिल्ला जिल्लाका पूर्व मेची पश्चिम महाकालीसम्मका संस्थाहरू छन्, ती संस्थाहरूलाई मजबुत पार्ने खालका कार्यक्रमहरू चाहिँ यसले गर्छ। व्यक्तिलाई त सामान्य सिफारिसहरू मात्रै हो, व्यक्तिलाई भन्दा नि संस्थालाई काम गर्छ यसले।
र अर्कोमा भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा अपाङ्गहरूको विश्वभरि अपाङ्गता सम्बन्धी सङ्घ संस्थाहरू छन् र तिनीहरूमा सहयोग, समन्वय र भाइचाराको सम्बन्ध चाहिँ यसले राख्छ। किनभने विश्वमा के भइरहेछ, के हुनुपर्छ भन्ने कुरा, हाम्रो देशको कन्टेक्स्टमा के हुनुपर्छ भन्ने कुरा चाहिँ इन्टरनेसनल लेभलमा नै यसको चाहिँ आफ्नो रिलेसनहरू छ। अहिले राम्रो पनि हुँदै गएको छ। त्यस्तै जति पनि यो मुलुकमा आएर बसेका यी आइएनजिओहरू छन् जो समाजको विकास गर्नका लागि भनेर आएका, तिनीहरूलाई चाहिँ विशेष प्रकारले अझ दबावमूलक कार्यक्रमहरू बेला बेलामा कार्यक्रम गएसहरूले गर्ने सोचाइ पनि राखिराखेको छ। किनभने यो मुलुकमा चाहिँ समाजको विकास गर्न भनेर आउने दातृ संस्थाहरूले चाहिँ यो अपाङ्ग मान्छेहरू पनि समाजकै एउटा वर्ग हुन् जो उनीहरूलाई चाहिँ अहिलेसम्म कसैले समेट्न सकेको छैन भन्ने कुरालाई चाहिँ महासङ्घले मनन गरेको छ र त्यो अनुसार कार्यक्रमहरू पनि लिएर गएको छ।
अपाङ्गता भएका व्यक्तिहरूको सफलताको कथामा सङ्घर्षका कुरा त यसै नै पर्दछन्, तर त्यसको साथसाथमा कतिपय अवस्थामा घर परिवार, शिक्षक र साथीहरूको सहयोगले अझै सजिलो भएको कुरा बताउँछन्। तपाईँ हामी पनि उनीहरूको सफलताको कथामा एउटा सहयोगी बन्न सक्छौँ। घर परिवार र शिक्षकहरूको सहयोगले सफलता प्राप्त गरेका कुरा बताउने पश्चिम नेपालको पर्वत जिल्लाका नहेन्द्र बहादुर छेत्री।
म आज अपाङ्गताको जीवन व्यतीत गर्नुको कारण म कुनै एक दिन खेलकुदमा गएर घर फर्कने क्रममा आउँदै थिएँ। त्यतिखेर असर परेको जस्तो लाग्यो र म आफ्नो बिस्तारामा लडिरहेँ। करिब 2-3 महिनासम्म बसिरहेँ। त्यसपछि अस्पतालमा गइयो, कुनै पनि निको हुन सकेन। त्यस कारणले मेरो यो अपाङ्गता जीवन आज झेल्नु परेको हो। र हाम्रो जस्तो अशिक्षित गाउँटोलमा सपाङ्गले पनि त अवसर छैन भने हामी अपाङ्गले त्यसमा त्यो अब शिक्षा लिँदाखेरि कति अप्ठ्यारो भयो होला आफै जान्ने कुरो हो। र मलाई त्यो शिक्षा लिँदाखेरि क्रममा धेरै अप्ठ्याराहरू पनि परे र सहुलियत सरहरूले लगायत साथीभाइहरूले मलाई धेरैभन्दा धेरै सहयोग गर्नुभयो। त्यसै कारण मेरो बुवा आमाहरूले पनि त्यसमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। म आफ्नो स्कुल जाने क्रममा आफ्ना सङ्घर्षहरू उकालो ओह्राली गर्दै जाने क्रममा एकजना साथीहरूसँग भेट हुने क्रममा गुट गर्न लागेँ। त्यसपछि साथीहरूले मलाई पछाडि फर्केर एकजना साथीले अरूले हेला गर्नुहुन्थ्यो, त्यसै क्रममा गुट गर्ने क्रममा पछाडि हात लगाएर फर्केर हिँड्नुभयो। त्यस कारण म अब ठिकै छ, अब हेला गरे गर म अब सङ्घर्ष गर्छु, अब म पढ्नु पर्छु भनेर अगाडि गएँ। त्यसपछि उही साथीहरूले पछि म मिहिनेत गरेर फर्स्ट सेकेन्ड थर्ड हुँदाखेरि साथीहरूले तैँले पढिस्, फर्स्ट भइस्, अहिले मैले त्यो गुट गर्न सकिनँ, त्यसको लागि क्षमा याचना गर भनेर पछि मलाई अँगालो हाल्दै उहाँ खुसी हुनुभयो। र त्यसपछि हाम्रो शिक्षकहरूले पनि मलाई प्रेरणा दिनुहुन्थ्यो, सहयोग गर्नुहुन्थ्यो। र अहिले मैले एसएलसी परीक्षा दिएको हुँ। म जो कालो कोठारीमा रहेका छन्, जो वञ्चित भएका छन्, जसले प्राथमिक शिक्षा पनि प्राप्त गर्न नसकेर जसको जीवन अँधेरैमै रहेर अँधेरैमा बिलाउने किसिमका अपाङ्गहरू छन्, उहाँको लागि हामीले त्यो उज्यालो ज्योति, उज्यालो घाममा कसरी लैजाने भन्ने क्रममा हामीले धेरै टोल टोलमा, छिमेकहरूमा, जिल्ला स्तरमा हामीले भेला गरियो। अपाङ्गले गर्न सक्छ, हामी नमुनाको पात्र पनि बनेको छ। र हाम्रो समाजमा नै हरेक वर्गहरूले कालो कोठरीमा राख्नुभएको थियो र उहाँहरूलाई उज्यालो घाममा लाने हामीले उहाँको अभिभावकलाई, उहाँको अभिभावक शिक्षक वर्गहरू सबैलाई हामीले सकारात्मक दृष्टिले हेर्नुपर्छ, उनीहरूले के गर्नुपर्छ, गर्न सक्छन् भन्ने कुराले हामीले उनीहरूलाई जोस जाँगर दिएर आज हरेक क्षेत्रमा हरेक वर्गहरूले त्यो कालो कोठारीबाट उज्यालो घाममा लागिरहेका छन्। मेरो लक्ष्य जो अपाङ्गहरू छन् तिनीहरूलाई शिक्षाको मूल धारमा ल्याएर अपाङ्ग बालबालिकाको बा आमाको त्यो नकारात्मक दृष्टिकोणलाई सकारात्मक दृष्टिकोणमा ल्याउनु र म जस्तै भाइ बहिनीको अरू अरू सेवाहरू गर्नु मेरो लक्ष्य छ।
देशको कुल जनसङ्ख्याको 10% हाराहारीमा रहेका अपाङ्गहरूलाई मूल प्रवाहमा ल्याउनका लागि सबै खालका अवसरहरूमा आरक्षणको जरुरी भएको कुरा विभिन्न कार्यक्रमहरूमा व्यक्त गरिन्छ।
तर पनि हालसम्म त्यसतर्फ कुनै कदम भने चलाइएको छैन। अब यसै विषयमा तपाईहरूको आफ्नै आवाज।
अवसरको लागि आवश्यकता छ। अवसर नदिने भने कसरी गर्न सक्छ अपाङ्गहरूले? ल भन्नुहोस् त।
अनि किन छैन, अपाङ्गहरू मात्र मान्छे होइन र?
आरक्षण र प्रतिस्पर्धा वास्तवमा अपाङ्गहरूले अवसर खोजेका हुन्, उनीहरूले प्रतिस्पर्धा गर्न डराएका पनि होइनन्। आरक्षण त्यस किसिमको भए पनि हुन्छ, आरक्षण पनि प्रतिस्पर्धामा, प्रतिस्पर्धा पनि आरक्षणमा, त्यस्तो व्यवस्था हुनु चाहिँ जरुरी जस्तो लाग्छ मलाई।
कार्यक्रमको अर्को भागमा साथीको गतिविधि जगदीश प्रसाद अधिकारीबाट।
यसै साता राजधानीमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले सञ्चालन गरेको एक महिने व्यावसायिक पत्रकारिता तालिम सम्पन्न भयो। तालिममा 10वटा छुट्टा छुट्टै जिल्लाका सहभागीहरूले भाग लिएका थिए। समापन समारोहमा केन्द्रका अध्यक्षले तालिम वा शिक्षा आफैमा पुरा विषय नभएकोले तालिम पश्चात यथार्थ रूपमा तालिम सुरु हुने कुरा बताउनुभयो। उक्त अवसरमा साई डेनिस एमएससीका प्रतिनिधि एनिट पिटरसनले सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्नुभएको थियो। कार्यक्रम केन्द्रको कार्यालय बानेश्वरमा सम्पन्न भएको थियो।
कार्यक्रमको अन्तमा हाम्रो नियमित श्रोता सहभागिता स्तम्भ। यस महिनाको श्रोता सहभागिताको लागि आफ्नो विचार लेखी पठाउनका लागि हामीले तपाईहरूको लागि एउटा शीर्षक टिपाउँदैछौँ, तयार रहनुहोस्। हाम्रो शीर्षक छ, अपाङ्गहरूको विकासको लागि पहिलो आवश्यकता के हुन सक्छ? अपाङ्गहरूको विकासको लागि पहिलो आवश्यकता के हुन सक्छ? यस शीर्षकमा 500 शब्द नबढाई आफ्नो विचार लेखी भाद्र 5 गते भित्रै आइपुग्ने गरी हामी कहाँ पठाउनुहोला। उत्कृष्ट सहभागीलाई पुरस्कार प्रदान गरिनेछ भने सम्पूर्ण सहभागीलाई उपहार स्वरूप अपाङ्ग आवाज मासिक पत्रिका पठाउनेछौँ। पत्राचारको लागि ठेगाना छ कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स 19408, बानेश्वर, काठमाडौँ। फोन वा फ्याक्समा सम्पर्क गर्नु परेमा हाम्रो नम्बर छ 493211। त्यसै गरी हाम्रो इमेल ठेगाना छ dhrc@wlink.com.np। आजको हाम्रो अपाङ्ग आवाज कार्यक्रम यति नै। कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया लेखी अवश्य पठाउनुहोला। हवस् त, कार्यक्रमबाट प्राविधिक मित्र रमेश भट्ट, साथै कार्यक्रम उत्पादक निर्जला कचेपति, सुदर्शन सुवेदी, जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।